नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, यी छवटा अङ्गहरू सधैँ सुरक्षित राख्नुहोस्। वास्तवमा यी छवटा अङ्गहरू हामीले सधैँ सुरक्षित राख्न सकेनौँ भने हाम्रो जीवन बर्बादीतिर उन्मुख रहन्छ। हामी सफलता होइन, असफलताहरू धेरै प्राप्त गर्ने हुन्छ। त्यसकारण तपाईँ हामी सबैले जीवनमा उन्नति र प्रगति गर्न चाहिरहेका छौँ। कसैले पनि असफल रहन चाहँदैन, कसैले पनि गरिब रहन चाहँदैन, कसैले पनि आफू रोगी रहन चाहँदैन, कसैले पनि आफ्नो जीवनलाई विफल बनाउन चाहँदैन। त्यसकारण सधैँ सुरक्षित राख्नुपर्ने छवटा अङ्गहरूको बारेमा आज म चर्चा गर्छु। तपाईँले कुन तरिकाले कुन कुन अङ्गलाई कसरी सुरक्षित बनाउने र जीवनमा उन्नति र प्रगति गर्ने, आजको यो भिडियो एकदमै नयाँ र महत्त्वपूर्ण तपाईँको माझमा पेश गर्ने तयारीको साथ उपस्थित भएको छु। आदरणीय दर्शकहरू, नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि यस्तै यस्तै ज्ञान गुणका कुराहरू सधैँ जान्न मन पराउनुहुन्छ भने हाम्रो च्यानलमा नयाँ हुने सहभागी च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। केही जिज्ञासा छन् भने स्क्रिनमा देखिरहेको नम्बरमा यहाँले आफ्नो फुर्सदको समयमा फोन गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन सधैँ सुरक्षित राख्नुपर्ने छवटा अङ्गहरूको बारेमा कुराकानी गर्छु। तपाईँका कुन कुन अङ्गहरू सधैँ सुरक्षित राख्नुपर्छ, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। सबभन्दा पहिलो अङ्ग रहेको छ हामीले सधैँ सुरक्षित राख्नुपर्ने जिब्रो। जिब्रोलाई हामीले किन सुरक्षित राख्नु पर्यो, कुन तरिकाले हामीले सुरक्षित राख्नु पर्यो, किन सुरक्षित राख्नु पर्यो भन्ने कुरा जान्नु जरुरी रहन्छ। जिब्रो भन्ने चिज यस्तो महत्त्वपूर्ण चिज हो। यही जिब्रोको कारणले गर्दा हामी बोल्न जानेका छौँ। यही जिब्रोको कारणले गर्दा हामीले कुनै राम्रो बोलेको शब्दले गर्दा जीवनमा कामहरू बनेका छन्। यही जिब्रोको कारणले गर्दा नराम्रो बोल्दा हामीले कहिलेकाहीँ जीवनमा असफल भोग्नु परेको छ। त्यसकारण हामीले कस्तो बोल्ने, कसरी बोल्ने, के चिज चाख्ने, के चिज नचाख्ने, हामीले जिब्रोले स्वादहरू पनि लिने गर्छौँ। त्यसकारण कुन चिज हामीले स्वाद लिने, कुन नलिने भन्ने कुरा हामीले बुझ्नुपर्छ। कुन चिजहरू बोल्ने र कुन चिजहरू नबोल्ने। भनिन्छ मैले गल्ती गयो, मेरो जिब्रोले मिस्टेक भयो, मैले नबोल्नु थियो, मैले बोलिहालेँ भनेर धेरैले भन्नुहुन्छ। त्यसकारण तपाईँले नखाने खानेकुराको स्वाद कहिल्यै पनि नचाख्नुहोस्। जीवनमा तपाईँले सुरक्षित राख्ने भनेको जिब्रोलाई नखाने कुराहरूको स्वाद कहिल्यै पनि नचाख्नुहोस्, नराम्रो नबोल्नुहोस्, कटु वाक्य नबोल्नुहोस्, बोल्नलाई जिब्रोलाई बाध्य नबनाउनुहोस्। यति कुरा तपाईँले सुरक्षित राख्नुभयो भने तपाईँ जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कसैसँग पनि तपाईँको सम्बन्ध बिग्रिँदैन र तपाईँको स्वास्थ्यमा पनि नराम्रो चिज यदि तपाईँले चाख्नु भएन भने स्वास्थ्यमा पनि बाधा रहँदैन। यो महत्त्वपूर्ण टिप्स हामी तपाईँको माझमा राख्यौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्दैछौँ। तपाईँले सधैँ सुरक्षित राख्नुपर्ने अर्को महत्त्वपूर्ण अङ्ग रहेको छ कान। कान भन्ने चिज यस्तो महत्त्वपूर्ण चिज हो, यदि हामीले कानले सुन्न सकेनौँ भने हाम्रो जीवन जिउनलाई केही असजिलो रहन्छ। कानले सुन्ने र कानले सुनिसकेपछि हाम्रो दिमागले बुझ्ने र मनले सोच्ने अनि हामीले प्रतिक्रिया दिने अनि जिब्रोले हामी बोल्ने हो। त्यसकारण कान भन्ने चिज यस्तो चिज हो, भनिन्छ नराम्रो कुरा एक कानले सुन्ने अर्को कानले उडाउने भनिन्छ। त्यसकारण यो कानलाई जहिले पनि सुरक्षित राख्नुहोस्। कुन कुराहरू सुन्ने, कुन कुरा नसुन्ने, नराम्रो शब्द सुन्दै नसुनौँ। यदि सुन्नियो भने अर्को कानबाट उडायो भन्ने एउटा उखान छ नि, एक कानले सुन्ने अर्को कानले उडाउने भन्ने हुन्छ। त्यो अनुसार तपाईँले उडाइदिनुहोस् अनि मात्र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। राम्रो कुरा सुन्नुहोस्, नराम्रो कुराहरू उडाउनुहोस्, नराम्रो शब्द सुन्दै नसुन्नुहोस् र सुन्ने बाध्य पार्नलाई कान तपाईँले नथाप्नुहोस्। अनि नराम्रो गीत सङ्गीत नसुन्नुहोस्, राम्रो गीत सङ्गीत तपाईँले सुन्नुहोस्। कसैको पनि आलोचना नसुन्नुहोस् र अरूको तपाईँले चाहिँ राम्रो प्रशंसा गरेको कुरा सुन्नुहोस्। त्यसकारण तपाईँले सधैँ सुरक्षित राख्नुपर्ने यो दोस्रो महत्त्वपूर्ण अङ्ग भनेको कान। अबदेखि तपाईँले कानलाई जहिले पनि सुरक्षित राख्नुहोला अनि मात्र तपाईँ जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। अन्यथा यो कानले के सुन्यो, राम्रो कुरा भनेको थियो होला, नराम्रो सुन्यो होला। यही कानले सुनेर झगडा पर्छ, कसैसँग विवाद हुन्छ। तपाईँले राम्रो कुरा सुन्नुहुन्न, नराम्रो कुरा सुन्नुहुन्छ। ओए हामी पनि युट्युबमा राम्रो भिडियो बनाएर राख्यौँ, राम्रो कुरा सुन्दै सुन्नुहुन्न, नराम्रो कुरा। हजुर तपाईँको शीर्षक नै भाग्य चम्किन्छ भनेर लेख्ने हो भने हेरिहाल्नुहुन्छ। राम्रो तरिकाले तपाईँलाई जीवनमा सफलता हुन्छ भनेर लेख्ने हो भने हेर्दै हेर्नुहुन्न। त्यसकारण हामीले पनि के गर्ने, अब दर्शक अनुसार चल्नुपर्ने बाध्यता रहन्छ। त्यसकारण राम्रो कुरा त सुन्ने कसैलाई पनि छैन, राम्रो कुरा त बुझ्ने कसैलाई पनि छैन। त्यसकारण राम्रो गीत सङ्गीत सुनौँ, राम्रो शब्द सुनौँ, राम्रो कुराहरू यो कानलाई सुन्ने बाध्य बनाऊ, नराम्रो कुरा यो कानले सुनौँ र अर्को कानले उडाउँ, अनि मात्र जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। त्यसैगरी तपाईले सधैँ सुरक्षित राख्नुपर्ने अर्को तेस्रो अङ्ग भनेको आँखा रहेको छ। त्यसकारण जीवनमा तपाई उन्नति र प्रगति गर्न चाहनुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो आँखा भएन भने हामीले संसार निहाल्न सक्दैनौँ। आँखाले हामी देखेर बुझेर महसुस गर्ने प्रयास गर्छौँ। हाम्रो यही आँखा हो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यसकारण यो आँखालाई हेर्न नसकिने वस्तुहरू हेर्न बाध्य नबनाऊ। त्यसैगरी हामीले चाहिँ पढ्न नसक्ने महान ठुला ग्रन्थ किताबहरू पढेर नभ्याउने खालका किताबहरू पढ्न बाध्य नबनाऊ। त्यसैगरी अपाच्य दृश्य हेर्न नसक्ने लाज मर्दो दृश्यहरू यो आँखालाई हेर्न बाध्य नबनाऊ। सकारात्मक किसिमका सन्देश दिने खालका तस्बिरहरू हेर्न बाध्य बनाऊ, अनि मात्र हामीले जीवनमा सफलता प्राप्त गर्छौँ। त्यसकारण यो हाम्रो आँखालाई पनि सुरक्षित बनाउनुपर्छ, अनि मात्र हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ, अनि मात्र तपाईँ हाम्रो उन्नति रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु आज तपाईँको माझमा हामी जोडिरहेका छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण हामी तपाईँको माझमा जोडिरहेका छौँ 4 नम्बर महत्त्वपूर्ण अङ्ग, जसलाई हामीले जहिले पनि सुरक्षित राख्नुपर्छ। अर्को 4 नम्बर महत्त्वपूर्ण अङ्गको रूपमा हामी बताउँछौँ खुट्टा। यही खुट्टाले हामी हिँडिरहेका हुन्छौँ, यही खुट्टाबाट हाम्रो यात्रा हो जिन्दगी। भन्छन् नि जिन्दगीलाई यात्रा हो भनेर परिभाषित गर्नेहरू यही खुट्टाबाट हामी हिँडाइको आफ्नो सभ्यता र चाहिँ परिचय हिँडाइबाट दिन्छौँ। त्यसकारण हिँड्नै नजानेर लठ्याङ फट्याङ गरेर हिँड्दै नहिँडौँ। यदि हिँड्नु छ भने तपाईँको राम्रोसँग शरीरलाई चलायमान गरी हुने गरी हिँडौँ, सभ्य तरिकाले हिँडौँ। यद्यपि हाम्रो लक्ष्य उद्देश्यमा राम्रो सकारात्मक सोच बनाएर हामी हिँड्यौँ भने सफलता प्राप्त गर्छौँ। नराम्रो सोच बनाएर हाम्रो खुट्टालाई हिँडाएर दुःख दिने काम गर्दै नगरौँ। त्यसकारण हामीले जहिले पनि यो गोडा, यो खुट्टालाई सुरक्षित राख्नुपर्छ। राम्रो कामको लागि मात्र यात्रा तय गर्नुपर्छ, राम्रो कामको लागि मात्रै हामी अगाडि बढ्नुपर्छ, अनि मात्र जीवनमा प्रगति गर्न सक्छौँ। त्यसकारण नराम्रो हिँडाइ, नराम्रो सभ्यताको ढङ्गको हिँडाइबाट अगाडि बढ्ने होइन। राम्रो सभ्यताको लागि, राम्रो पथको लागि, राम्रो कामको लागि अगाडि बढ्ने प्रयास गरौँ, अनि मात्र हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसैगरी अर्को रहेको छ पाँचौँ नम्बर महत्त्वपूर्ण अङ्ग, हामीले आत्मा र मुटु। विशेष गरेर भनिन्छ यो हाम्रो जीवन, हाम्रो यो शरीर भनेको आत्मा भन्ने चिजहरू पनि यो शरीरमा रहेका छन्। जब शरीर एउटा दुर्गन्धित रहन्छ, शरीर जब बुढो हुन्छ, शरीर जब खराब हुन्छ, आत्माले पनि ठाउँ छोड्छ। त्यसकारण हामीले आत्मा भनेको मुटु मान्छौँ। त्यसकारण जीवनका सुख दुःख आत्माभित्र हामीले चाहिँ साँच्ने प्रयास गरौँ र दुःखहरूलाई हामीले चाहिँ मनबाटै हटाउने प्रयास गरौँ, सुखहरूलाई मनमा साँचेर राख्ने प्रयास गरौँ र मन र मुटु आत्मालाई सधैँ सुरक्षित राख्ने प्रयास गरौँ। नराम्रो नसोचौँ, अविचार भावनाहरू त्यागौँ। स्वच्छ विचारले जीवनलाई प्रगति र उन्नति बनाउँछ र जीवन बदल्न सक्छ। त्यसकारण हामीले जहिले पनि हाम्रो आत्मा, मन भन्ने चिजलाई कन्ट्रोल गरौँ र सुरक्षित राखौँ, अनि मात्र जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हो। अन्तिम अङ्ग रहेको छ ओठ। वास्तवमा यही ओठ हो। अशब्द हामी कहिल्यै पनि नबोलौँ। ओठको माध्यमबाट हामी बोलिरहेका हुन्छौँ। जब हाम्रो ओठ भयो भने बोल्न पनि गाह्रो हुन्छ। जिब्रो, ओठ, हरेक चिजहरू हामीलाई चाहिन्छ। त्यसकारण शालीन र सभ्यता भाषा शैलीले बोल्ने गरौँ, झगडा गर्न अगाडि नबढौँ। हामी ओठ लिब्र्याएर कुरा नगरौँ। ओठलाई तपाईँको चाहिँ हामीले ओठमा ओठ जुडाएर होमा हो होमा हैँसे भनिन्छ नि, राम्रोमा राम्रो कुरा थपेर हामी अगाडि बढौँ। त्यसकारण ओठले ओठ जमाएर राम्रो कुराहरू बोल्ने गरौँ, नराम्रो कुराहरू अशब्दहरू नबोल्ने गरौँ र यसरी हामीले आफ्नो सभ्यताको पहिचान दिउँ। अनि यी अङ्गहरूलाई सुरक्षित राख्यौँ भने अनि मात्र हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ भनेर भनिन्छ। त्यसकारण ईश्वर मन्दिरमा होइन, ईश्वर मन्दिरमा होइन, मनभित्र आश्रित रहनुहुन्छ। मानिसलाई परोपकारी कार्यले नै महान बनाउँछ। त्यसकारण हामीले राम्रो राम्रो मानिसहरूको सङ्गत गरौँ, राम्रो राम्रो व्यक्तिहरूको सङ्गत गरौँ, राम्रो राम्रो कुराहरूको तपाईँको चाहिँ हामीले मनन गरौँ। ईश्वर मन्दिरमा होइनन्, हाम्रो मनभित्र आसीन हुनुहुन्छ। मानिसलाई परोपकारी कर्मले मात्र महान बनाउँछ। यही भनाइलाई मध्यनजर गर्दै जीवनमा अगाडि बढ्ने प्रयास गरौँ, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आफ्नो अमूल्य समय दिएर यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभयो, तपाईँ सम्पूर्ण दर्शक भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। केही जिज्ञासा भए स्क्रिनमा रहेको नम्बरमा फोन गर्नुहोला। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।